म सोध्छु।
तपाईँ आज हेटौडामा आउनुभएको छ होइन?
हजुर।
तपाईँले जायज नै अथवा जनजागर नै हुनुहुन्छ होला। हेटौडाको सडक विस्तार भोलि हुँदैछ, बिहानैबाट डोजर चलाउने छ, तपाईँको कार्यक्रम कसरी सफल हुन्छ?
त्यो चाहिँ मलाई थाहा थिएन, बाटोमा सुनेको।
हिजो स्ट्याटस हाल्नु भएको थियो नि त, अनि सामाजिक सञ्चार माध्यममा चाहिँ भाइरल नै छ, त्यही भएर चाहिँ
बाटोमा सुनेको। त्यही त
हर्क साम्पाङले चाहिँ पूर्वका पुराना दलहरूलाई चाहिँ एकदम समस्यामै पारे भनेको त्योभन्दा उग्र रूपमा माथि निस्किएको छ हर्क साम्पाङको दल भनेर निस्किरहेको छ।
बाटोमा सुनेको।
त्यो सन्दर्भमा तपाईँहरू हेटौडा आइराख्नु भएको छ। अस्ति काठमाडौँको प्रेसमिट सायद हर्कवादको कुरा पनि आइरहेको छ। तपाईँहरूको योजना के हो, एजेन्डा कसरी अघि बढ्छ?
योजना के हो? हामी चुनाव लड्छौँ। चुनाव लडिसकेपछि हामी जित्छौँ। चुनाव जितेपछि एजेन्डा कार्यान्वयन गर्छौँ।
तपाईँहरू कुनै दलसँग चाहिँ एकता गर्ने योजनामा हुनुहुन्छ?
गर्दैनौँ हामी, मिसावट गर्दैनौँ हामी।
कुनै समयमा चाहिँ दिनकै
हामी मिसावट गर्दैनौँ। हामी प्योर श्रम संस्कृति अगाडि बढ्छ। मिल्दैन विचार, केही पनि मिल्दैन।
तपाईँ जित्छु नै भन्ने विश्वस्त हुनुहुन्छ? चुनाव
100%, 100% हामी जित्छौँ।
कुनै समयमा
तपाईँले चाहिँ छ नि, तपाईँले छ नि मेयर पद छाडेर चाहिँ आफ्नो पार्टीको प्रचार गर्नुपर्छ भन्ने पनि कमेन्टहरू देख्न सक्छ, त्यो के भन्नुहुन्छ?
यस्तो छ, धरान नेपालभित्र छ होइन, नेपालभित्र छ। धरानमा मात्रै बसिराखेर देशको कानुन लेख्न सकिँदैन। कानुनमा भएको फोहोर मैला फाल्नुपर्नेछ होइन। आधा उधा कानुन त तपाईँको सबै च्यातेर फाल्नुपर्छ। अब अहिले यो हेटौडामा चाहिँ भइराखेको छ भन्ने कुरा छ होइन, त्यो पनि कानुन नै होला त्यो खालको। तर मैले चाहिँ अहिले बाटोमा सुने त्यो हुँदैछ।
तपाईँको कार्यक्रम कसरी सफल हुन्छ?
त्यो चाहिँ मलाई थाहा थिएन, बाटोमा सुनेको।
हिजो स्ट्याटस हाल्नु भएको थियो नि त, अनि सामाजिक सञ्चार माध्यममा चाहिँ भाइरल नै छ, त्यही भएर चाहिँ
बाटोमा सुनेको।
हर्क साम्पाङले चाहिँ पूर्वका पुराना दलहरूलाई चाहिँ एकदम समस्यामै पारे भनेको त्योभन्दा उग्र रूपमा माथि निस्किएको छ हर्क साम्पाङको दल भनेर निस्किरहेको छ।
त्यही त बाटोमा सुनेको।
त्यो सन्दर्भमा तपाईँहरू हेटौडा आइराख्नु भएको छ। अस्ति काठमाडौँको प्रेसमिट सायद हर्कवादको कुरा पनि आइरहेको छ। तपाईँहरूको योजना के हो, एजेन्डा कसरी अघि बढ्छ?
योजना के हो? हामी चुनाव लड्छौँ। चुनाव लडिसकेपछि हामी जित्छौँ। चुनाव जितेपछि एजेन्डा कार्यान्वयन गर्छौँ।
तपाईँहरू कुनै दलसँग चाहिँ एकता गर्ने योजनामा हुनुहुन्छ?
गर्दैनौँ हामी, मिसावट गर्दैनौँ हामी।
कुनै समयमा चाहिँ दिनकै।
हामी।